प्रत्येक वर्ष श्रावण शुक्ल पञ्चमीका दिन मनाइने नागपञ्चमी पर्व शुक्रबार परम्परा अनुसार घरको मूल ढोकामा नागको तस्बिर टाँसी पूजा अर्चना गरी मनाइएको छ। यसरी नागको तस्बिर टाँस्दा वर्षभर घरमा नाग, सर्प र बिच्छी लगायत जीवले दुःख नदिने र अग्नि, मेघ र चट्याङको भयबाट पनि बच्न सकिने धार्मिक विश्वास छ। यसदिन काठमाडौँको नागपोखरी र तौडह, भक्तपुरको सिद्ध पोखरी लगायत देशैभरका नागदह, कुण्ड र नाग स्थानमा विशेष रूपमा पूजा आजा गरी नागको सम्मानका साथ गाईको दुध, अक्षता, दुबो, खीर र रोटी लगायतका परिकार प्रसाद चढाउने गरिन्छ। जसअनुसार काठमाडौँको नागपोखरीमा शुक्रबार नागपञ्चमी मनाउन आउने भक्तजनहरूको भिड लागेको थियो। नाग पूजाको प्रचलन वैदिक कालदेखि नै सुरु भएको मानिन्छ। वैदिक मान्यता अनुसार नागलाई सर्पको राजा भनिन्छ। नाग रिसाए भने पानीको अभाव हुने भएकाले पनि पानीका लागि नागलाई खुसी पार्न पूजा गर्ने परम्परा छ।
नागराजा नागरानीले चाहिँ घरमा दुःख नदिउन्, घर नचर्कियोस्। अनि यो जुन छ नि के भन्छ चट्याङहरू नहानोस् र सकल सुख सम्पन्न होस् भनेर चाहिँ नाग पञ्चमीको दिन, श्रावणको नाग पञ्चमीको दिन नाग पूजा गर्ने गरिन्छ।
वराह पुराणमा उल्लेख भए अनुसार श्रावण शुक्ल पञ्चमी तिथिमा नाग राजासँग ब्रह्माको सम्वाद भएकाले पनि यसदिन नाग पूजा गर्ने प्रचलन भएको धार्मिक शास्त्रमा लेखिएको छ। धार्मिक ग्रन्थमा उल्लेख भए अनुसार नागका 12 नाम भए पनि 8 कुलका 8वटा नागको पूजा गर्ने वैदिक सनातन कालदेखिको परम्परा छ। अनन्त, वासुकी, पद्म, महापद्म, तक्षक, कुलिर, कटकट र शङ्ख गरी 8 नागका चित्र वा प्रतिमालाई नागपञ्चमीका दिन ब्राह्मण पुरोहितबाट पूजाआजा गरी घरको ढोकामाथि टाँस्ने प्रचलन छ। नाग टाँसेपछि खेतबारीमा खनजोत नगर्ने र नाग, सर्प लगायत घिस्रिने जनावरलाई मार्न हुँदैन भन्ने मान्यता रहिआएको छ।
श्रावण शुक्ल पक्षको नागपञ्चमीको तिथिमा अब हामीले नाग देवतालाई विशेष गरी पूजा गरेर अनि एकदम त्यो नाग देवताबाट चाहिँ आशीर्वाद लिने काम गर्छौँ। नाग देवताले सबैलाई रक्षा गरून् भनेर पूजा गर्ने गरिन्छ।
वैज्ञानिक रूपमा प्रकृतिमा भएका विषालु पदार्थलाई नाग, सर्प लगायत जीवले शोषण गरी मानवसहित अन्य जातिलाई विषालु पदार्थको प्रभाव पर्न नदिने अनुसन्धानबाट पुष्टि गरेपछि ऋषि मुनिले नागजातको पूजा आजा गर्ने रीत बसालेको विश्वास छ। साथै जुन घरमा नागको पूजा हुन्छ उक्त घरमा लक्ष्मीको वास हुन्छ भन्ने धार्मिक मान्यता छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।